सबैजनालाई मैले आज चाहिँ च्याप्टर 24 को छङ्गु तयार पारेको छु। यहाँहरूले के कस्तो लाग्छ हेरेर साथ सल्लाह सुझाव दिनुहोला भन्दै म छङ्गो अध्ययन गर्न गइरहेको छु। हाम्रो छङ्गोको टाइटल रहेको छ हानगुगे उनहेङ, कोरियाको ब्याङ्क, हैन। यो ब्याङ्क सम्बन्धी विशेष गरी यो ब्याङ्क त महत्त्वपूर्ण नै हुन्छ हैन। हामी काम गर्ने मजदुरहरूको लागि भयो, सोको लागि अहिले ब्याङ्क त अनिवार्यता महत्त्वपूर्ण नै छ। कोरियाको ब्याङ्क भनेको छ, यहाँ चाहिँ ब्याङ्कको बारेमा देख्न सक्नुहुन्छ। कोरियाको ब्याङ्क हानगुगे उनहेङ भनेको छ, कोरियाको ब्याङ्क। हानगुगेस यहाँ हेर्नुहोला, कहाँसम्म छ, फुल स्टपसम्म जाउँ है। 한국에서 생활할 때 필요한 것 중에 하나는 은행 계좌를 개설하는 것입니다 भनेको छ। 것입니다। कोरियामा 생활할 때, 생활하다 भनेको जीवनयापन गर्नु क्या, 생활하다 भनेको जीवनयापन गर्नु, उल्टे लते भनेको ने बेलामा, कोरियामा जीवनयापन गर्ने बेलामा 필요한 भनेको आवश्यक, गत भनेको कुरा, आवश्यक पर्ने कुरा अथवा आवश्यक कुरा चाहिँ हुन्छ। कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक कुरा छुङ्गे मध्ये, आवश्यक पर्ने कुरा मध्ये, छुङ्गे भनेको मध्ये, छुङ भनेको मध्ये, छुङ्गे मध्ये हानानुन एक चाहिँ एउटा अथवा एक चाहिँ उनेङ खेज्वारुल खेसलानुन हुन्छ। उनेङ भनेको ब्याङ्क, खेज्वा भनेको खाता, खेज्वा भनेको खाता है, खेज्वा भनेको खाता, खेज्वारुल खेसल हानुन भन्छ, खेसल हानुन, खेसल हाता भनेको सञ्चालन गर्नु अथवा खोल्नु। कुनै बेलामा खाता खोल्न चाहिँ थुल्दा पनि लागेको हुन्छ है, थुल्दा, खाता खोल्नुमा है थुल्दा भन्ने हुन्छ। खेज्वारुल खेसल हानुन खतिम्निदारे भनेको खेज्वारुल भनेको खाता, खेसल हादा भने, खेसल हादा भनेको के भन्नु, सञ्चालन गर्ने अथवा के त खाता चाहिँ सञ्चालन गर्ने अथवा खाता खोल्ने कुरा हो अरे। भनेको कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने कुरा मध्ये, कोरियामा जीवनयापनको लागि चाहिँ आवश्यक पर्ने क्या, अति आवश्यक पर्ने अथवा आवश्यक पर्ने कुरा मध्ये एउटा चाहिँ ब्याङ्कमा खाता खोल्ने कुरा हो अरे, ब्याङ्कमा खाता खोल्ने कुरा हो अरे। खेज्वागा इसया यगुम सोङ्गुम वेवान खरे थुङ थायाङान खुम्युङ 서비스를 이용할 수 있습니다 भन्ने छ। यहाँसम्म हेर्नुहोस् है त। खेजुवा भनेको त खाता, इसया, इत्ता भनेको हुनु, आया अया भनेको यो भने मात्र, भिएसटी आया अया यया हेया भनेको यो भने मात्र, अनिवार्यता हो क्या, यसले चाहिँ अनिवार्यतालाई जनाउँछ, अनिवार्यता जनाउँछ क्या, यसले चाहिँ नभई नहुने महत्त्वपूर्ण भनेको खाता भयो भने मात्र, खेज्वागा इसया खाता भयो भने मात्र, येगुम भनेको जम्मा गर्नु, यो एगुम अथवा यसलाई इबगुम भन्ने छ भन्न छ, तर यसलाई इमगुम उच्चारण चाहिँ इमगुम भनेको जम्मा हैन, एगुम भनेको जम्मा, अनि छक्कुम भन्छ क्या, छक्कुम भनेको नि जम्मा गर्नु, छक्कुम हैन, छक्कुम भनेको जम्मा, अनि अर्को थोनुल नत्था भन्छ, पैसा राख्नु अथवा जम्मा गर्नु हुन्छ। इमगुम, यगुम, छगुम, छक्कुम भनेको रहेछ त जम्मा है, यो एगुम भनेको जम्मा, सोङ्गुम भनेको रेमिटान्स गर्ने क्या, पैसा पठाउनु यताउता रेमिटान्स, एगुम भनेको जम्मा, सोङ्गुम भनेको रेमिटान्स, वे वान, वे भनेको बाहिरी, वान भनेको वान युल भन्छ क्या, विनिमय दर अथवा मुद्रा, बाहिरी मुद्रा भन्ने हुन्छ, विदेशी मुद्रा भन्ने हुन्छ, विदेशी मुद्राको खरे भनेको कारोबार, एगुम भनेको जम्मा गर्ने रे, सोङ्गुम भनेको रेमिटान्स गर्ने, अनि वे वान खरे भनेको कारोबार हो नि त, वे वान भनेको, वे भनेको बाहिरी अथवा विदेशी, वान भनेको मुद्राका, विदेशी मुद्रा, खरे भनेको कारोबार, विदेशी मुद्रा कारोबार थुङ आदि, विदेशी मुद्रा कारोबार आदि, थायाङान विभिन्न, खुम्युङ भनेको ब्याङ्किङ अथवा वित्तीय ब्याङ्क सम्बन्धी सेवाका, खुम्युङ भनेको ब्याङ्किङ अथवा वित्तीय सर्भिस रुल सेवालाई चाहिँ योङ हाल सुस्मिता प्रयोग गर्न सकिन्छ अरे। भनेको खाता भयो भने चाहिँ के गर्न सकिन्छ अरे, खेजुवा गाइसया खाता भयो भने जम्मा, रेमिटान्स अनि विदेशी मुद्राको वेहान खरे भनेको विदेशी मुद्राको जुन आदिको चाहिँ विभिन्न प्रकारका ब्याङ्क विदेशी मुद्रा कारोबार आदि विभिन्न ब्याङ्किङ सेवाहरू पनि प्रयोग गर्न सकिन्छ क्या। विभिन्न ब्याङ्किङ सेवाहरू इयोङहाल सु इस्सुम्निदा प्रयोग गर्न सकिन्छ भन्छ। अनि 회사에서 받는 임금 도 보통 개인 계좌로 이체되기 때문에 한국에서 생활하기 위해서는 은행 계좌가 꼭 있어야 합니다 भनेको छ। हेर्नुहोस् त, 회사에서 कम्पनीबाट, 받는 भनेको पाउने, कम्पनीबाट पाउने, 임금, यो 임금 भनेको चाहिँ ज्याला है, अहिलेको फेरि फरक हो, यसमा ब वाला थियो हैन, यो चाहिँ 입금 भनेको चाहिँ जम्मा भयो, यसलाई नि उच्चारण चाहिँ 임금 गरिन्छ, यो जम्मा भयो। तर यो अहिलेको यो 임금 भनेको चाहिँ यो चाहिँ ज्याला है, यो चाहिँ नझुकिने, यो चाहिँ ज्याला हो, फेरि यो चाहिँ ज्याला। 임금 भनेको ज्याला रहेछ, 임금 ज्याला भनेको कम्पनीबाट पाउने ज्याला क्या, तपाईहरुको पारिश्रमिक अथवा ज्याला, कम्पनीबाट पाउने ज्याला, स्यालेरी क्या, कम्पनीबाट पाउने ज्याला, दो भनेको पनि, ज्याला पनि, फोथोङ भनेको प्राय, खेइन खेजारो भन्छ व्यक्तिगत खाता, खेइन भनेको व्यक्तिगत आफ्नो क्या, व्यक्तिगत, खेजुवा भनेको खाता, खेजुवारो भन्छ खातामा भन्नु पर्यो, खेइन खेजुवारो व्यक्तिगत खातामा, इछे भनेको ट्रान्सफर क्या, इछे थोइदा भनेको इछे भनेको ट्रान्सफर, थोइ गितेमुने हुने भएकोले, गितेमुने भनेको ने भएको कारणले अथवा ने भएकोले भन्ने हुन्छ, ट्रान्सफर चाहिँ हुने भएकोले भन्नु पर्यो। भनेको कम्पनीबाट पाउने ज्याला पनि प्राय व्यक्तिगत खातामा चाहिँ ट्रान्सफर हुने भएकोले अथवा ट्रान्सफर हुने भएकोले अथवा ट्रान्सफर चाहिँ गरिदिने भएकोले हानगुगेस कोरियामा चाहिँ सेङवाल हागी उये जीवनयापन गर्नको लागि, भिएसटी गी उये भनेको नको लागि नको निम्ति है, यहाँ चाहिँ गी अगाडि छ, उये भन्ने उये भन्ने उयेस भन्ने पछाडि छ नि, यो ग्रामर हो। भिएसटी गी उयेस भनेको गी उयेस अथवा गी उये भन्ने हुन्छ क्या, गी उयेस भनेको नको लागि नको निम्ति, भिएसटी गी उयेस भनेको के रे नको लागि नको, सेङवाल आधा भनेको जीवनयापन गर्नु, जीवनयापन गर्नको लागि, जीवनयापन गर्नको लागि उनेङ खेज्वागा भन्छ। उनेङ भनेको ब्याङ्किङ, खेज्वा भनेको खाता, कोक भनेको अनिवार्य, कोक अनिवार्य, इसया हाम्निदा अनिवार्य हुनै पर्छ। भिएसटी आया अया एया हेया आधा थैदा भनेको नु पर्छ नै पर्छ, यो अस्ति भर्खर हामीले पढेको छ नि त, अनिवार्य रूपमा हुनै पर्छ भन्छ। भनेको यहाँ यो वैसाबाट हेर्नुहोस् है, वैसा कम्पनीबाट पाउने ज्याला पनि प्राय व्यक्तिगत ज्यालामा चाहिँ ट्रान्सफर, व्यक्तिगत खातामा चाहिँ ट्रान्सफर हुने भएकोले कोरियामा चाहिँ जीवनयापन गर्नको लागि ब्याङ्किङ खाता अनिवार्य रूपमा हुनै पर्छ भनेको छ। यहाँसम्म एकचोटि फेरि माथिबाट म सरसर्ती भनिदिन्छु। कोरियामा जीवनयापन के त कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने कुरा मध्ये एउटा ब्याङ्किङ खाता सञ्चालन गर्न अथवा खोल्ने कुरा पनि हो। ब्याङ्किङ खाता भयो भने मात्र जुन जम्मा, रेमिटान्स अनि विदेशी मुद्राको कारोबार आदि विभिन्न प्रकारका ब्याङ्क तथा वित्तीय सेवाहरू चाहिँ उपलब्ध गर्न सकिन्छ। ब्याङ्क तथा वित्तीय सेवाहरू चाहिँ के त प्रयोग गर्न सकिन्छ। कम्पनीबाट पाउने ज्याला पनि प्राय व्यक्तिगत खातामा ट्रान्सफर हुने भएको कारणले कोरियामा चाहिँ जीवनयापन गर्नको लागि ब्याङ्किङ खाता अनिवार्य रूपमा हुनै पर्छ। ल, यहाँसम्म त जान्नुभयो होला भन्ने आशा व्यक्त गरेको छु। अब तल्लो लाइनमा हेरौँ ल, तल्लो प्यासेजमा जाउँ। यसमा हेरौँ है त, यो पढ्छौँ। खेज्वा भने के हो रे? खेज्वारुल, पहिले म हेर्नुहोस् ल, यहाँ फुल स्टपसम्म पढेँ। खेज्वारुल खेसल हाल्तेनुन यागोन वेगुगिन थुङनोक्चुङग्वा 함께 임대 계약서나 공과금 청구서와 같이 한국 내 거주지를 증명할 수 있는 서류가 필요합니다 भनेको छ। यहाँ 필요합니다सम्म हेर्नुहोस् है त। खेज्वा भनेको खाता, खेसल हादा भनेको सञ्चालन गर्नु अथवा खोल्नु क्या। खाता खोल्ने बेलामा, उल्ती लते भनेको ने बेलामा होइन त, खाता खोल्ने बेलामा पासपोर्ट, एगोन भनेको पासपोर्ट, वेगुगिन थुनुक्चु भनेको विदेशी परिचय पत्र हैन, वेगुगिन थुनुक्चु विदेशी परिचय पत्र, ग्वाम के भनेको सँगै अथवा साथै, विदेशी परिचय पत्र साथै इम्दे खेयाक्स भनेको भाडाको सम्झौता पत्र क्या, तपाईले त्यो बसेको ठाउँको चाहिँ भाडाको सम्झौता पत्र। इम्दे खेयाक्स भनेको के हो रे? भाडाको सम्झौता पत्र। इम्दे खेयाक्स भनेको भाडाको सम्झौता पत्र। अनि खोङग्वागुम भनेको यो उपयोगी बिल अथवा सार्वजनिक बिलहरू। खोङग्वागुम भनेको उपयोगी बिल अथवा सार्वजनिक बिल। हेर्नुहोस् है, उपयोगी बिल अथवा सार्वजनिक बिल। खोङग्वागुम भनेको उपयोगी बिल भन्ने पनि भयो अथवा सार्वजनिक बिल भन्दा पनि भयो। खोङग्वागुम भनेको उपयोगी बिल। छङ्गुस भनेको दाबी पत्र अथवा माग पत्र क्या, त्यो माग गरेको, जस्तो उपयोगी बिल त तिरेको अथवा माग गरेको। छङ्गुस दाबी पत्र, दाबी पत्र अथवा माग पत्र। वा खाच्ची भनेको जस्ता माग पत्र अथवा दाबी पत्र जस्ता। हानगुक भन्छ, हानगुक कोरिया, ने भनेको भित्र, कोरियाभित्र। खजुजी भनेको बसोबास गरेको क्षेत्र, खजुजी भनेको बसोबास क्षेत्रको। छुङमेन हालसुइनुन प्रमाणित, छुङमेङ भनेको प्रमाण, प्रमाण क्या, हालसुइनुन प्रमाणित गर्न सक्ने भनेको जुन त्यो कुन क्षेत्रमा कहाँ चाहिँ बसोबास गरिरहेको छ त्यो बसोबास गरिरहेको क्षेत्रको के त प्रमाणित गर्न सकिने सर्युगा फिरामनिदारे कागजात चाहिँ आवश्यक हुन्छ अरे। भनेको खाता खोल्ने, सञ्चालन गर्ने अथवा खाता खोल्ने बेला चाहिँ पासपोर्ट अनि विदेशी परिचय पत्र साथै भाडाको सम्झौता पत्र हैन, अनि खोङग्वागुम भनेको जुन उपयोगी बिल अथवा सार्वजनिक बिलहरूको, सार्वजनिक बिल त्यहाँको अब के के को त्यो सार्वजनिक बिलहरू त्यो तिरेको हुन्छ नि, त्यो तिरेको सार्वजनिक बिल। अनि छङ्गुसा भनेको दाबी पत्र अथवा माग पत्र हैन, माग पत्र अथवा दाबी पत्र भने भयो। वा खाच्ची दाबी पत्र जस्ता हानगुक ने खजुजी, जुन कोरियाभित्र चाहिँ खजुजी भनेको बसोबास गरेको क्षेत्र के, बसोबास गर्ने क्षेत्र, कोरियाभित्र चाहिँ बसोबास गरेको क्षेत्र अथवा बसोबास गर्ने क्षेत्रभित्र चाहिँ छुङमेल हाल सुइसिनु, छुङमेङ भनेको प्रमाणित, प्रमाण गर्नु पर्यो नि त्यो बसोबास गर्ने ठाउँ यहाँ चाहिँ बसेको छ भनेर प्रमाण गर्नु पर्यो नि त। जस्तो हाम्रो ब्याङ्क खाता गर्दा तपाईँ फलाना ठाउँमा कहाँ बस्नु भएको छ भन्दाखेरि अहिले हामी ल यहाँ बसेका छौँ, यो तपाईँले ठेगाना दिनुहुन्न त खाता खोल्ने भने त्यही भन्न खोजेको। बसोबास गरेको क्षेत्रको चाहिँ प्रमाणित गर्न सकिने, बसोबास गरेको यहाँ चाहिँ बसोबास गरेको छ भनेर प्रमाणित गर्न सकिने सर्युगा कागजात चाहिँ फिराम्निदा आवश्यक हुन्छ अरे। भनेको खाता सञ्चालन गर्ने अथवा खाता खोल्ने बेला चाहिँ पासपोर्ट अनि जुन विदेशी परिचय पत्र साथै हैन भाडाको सम्झौता पत्र अनि सार्वजनिक बिलहरूको जुन त्यो भयो दाबी पत्र आदि जस्ता सार्वजनिक बिलहरू तिरेको क्या, त्यो दाबी पत्र आदि जस्ता चाहिँ जुन कोरियाभित्र चाहिँ बसोबास गरेको क्षेत्रलाई चाहिँ प्रमाणित गर्न सक्ने कागजातहरू। जस्तो त्यहाँ अब सार्वजनिक बिल जस्तो म यति नम्बरको टोलमा यति नम्बरको यहाँ बसेको छु भने त जस्तो मानिलिउँ अहिले म ललितपुरको लुपमा बसेको छु भने त मैले यहाँ अब उपभोग गरेका, यहाँ चलन गरेका सामान्यतया फोनका हैन बत्तीको पैसाहरू, फोनको पैसाहरू मैले पेमेन्ट गर्नु पर्यो नि त हैन, त्यसको पेमेन्ट बत्तीकोहरूको बिलहरू तिर्नु परेन हो। त्यो तिरेको बिल भयो भने चाहिँ यहाँ बसेको छ भन्ने कुरा यकिन हुन्छ नि त, कन्फर्म हुन्छ क्या, त्यो बसोबास गरेको क्षेत्रलाई चाहिँ प्रमाणित गरिदिन्छ नि त। जस्तो मैले यहाँ बसेको छ भने त मेरो ठेगाना हुन्छ त्यहाँ, त्यो गऱ्यो भने प्रमाणित गर्न सकिदिन्छ भन्न खोजेँ है। प्रमाणित गर्न सकिने जुन त्यसलाई चाहिँ के त प्रमाणित गर्न सकिने कागजात चाहिँ आवश्यक हुन्छ अरे। खुरिगो उनेङमादा 외국인 고객을 위한 서비스가 다르기 때문에 해당 은행의 웹사이트나 고객센터를 통해 구체적인 사항을 확인한 후 가장 적합한 은행을 선택하는 것이 좋습니다. भनेको छ। खुरिगो भनेको अनि, उनेङ मादा भनेको मादा मे, नाउन मादा मे भनेको प्रत्येक अथवा हरेक, नाउन मादा मे भनेको प्रत्येक अथवा हरेक पछि भन्ने हुन्छ है। यहाँ नाउन मादा मे भन्ने छ नि, यहाँ मादा हैन, प्रत्येक अथवा हरेक पछि पछि भन्ने हुन्छ। खुरिगो भनेको अनि, मादा उनेङ, उनेङ मादा भनेको प्रत्येक ब्याङ्क भन्नु पर्यो, ब्याङ्क पछि अथवा प्रत्येक ब्याङ्क। वेगुगिन खुगेक भनेको ब्याङ्क पछि नै क्या, ब्याङ्क पछि, ब्याङ्क पछि भन्नुहोस्, पछि पछि मादाले पछि पनि हुन्छ क्या। उनेङ मादा भनेको प्रत्येक ब्याङ्क अनुसार अथवा प्रत्येक ब्याङ्क पछि भने भयो, प्रत्येक ब्याङ्क पछि अथवा प्रत्येक ब्याङ्क अनुसार। वेगुगिन खुगेक, वेगुगिन भनेको विदेशी, खुगेक भनेको ग्राहक क्या, उलरुल उयान भनेको उलरुल उयस उयान भनेको को लागि। अहिले हामीले गिउएस गियान भनेको नको लागि भनेको थियो माथि, यहाँ माथि हैन, गिउएस गियान। यसैको नाउन फर्म उलरुल उयस उयान भनेको को लागि, को निम्ति भनेको विदेशी ग्राहकको लागि, विदेशी ग्राहकको लागि भन्नु पर्यो भनेको। अनि प्रत्येक ब्याङ्क अनुसार चाहिँ विदेशी ग्राहकको लागि सेवा चाहिँ थारुगी तेमुने, थारुदा भनेको फरक हुनु होइन त, सबिसु भनेको सेवा, थारुदा भनेको फरक हुनु, गितेमुने भनेको भएको कारणले, फरक हुने भएको कारणले, फरक हुने भएको कारणले हेदाङ भनेको सम्बन्धित, हेदाङ भनेको सम्बन्धित, फरक हुने भएको कारणले गर्दा हेदाङ सम्बन्धित उनेङे ब्याङ्कको वेबसाइट हुना, वेबसाइट भनेको वेबसाइट क्या, त्यसको पेज, ब्याङ्कको वेबसाइट वा खोगेक सेन्टर ग्राहक केन्द्रलाई चाहिँ खोगेक सेन्टरुल थोङ्गे ग्राहक केन्द्र मार्फत, उलुल थोङ्गे भनेको मार्फत, ग्राहक केन्द्र मार्फत खुचे छगिन भनेको वास्तविक, खुचे छगुरो भन्छ क्या, खुचे छगिन भनेको वास्तविक, साहाङुल भनेको विषयलाई, वास्तविक विषयलाई वागिन हान हु भन्छ, चेक जाँच गरिसकेपछि। साङ भनेको अवस्था अथवा विषयले, वास्तविक अवस्था अथवा वास्तविक विषयलाई चाहिँ वागिन हाता भनेको चेक जाँच गर्नु, उन्न हुए भनेको यो न हु भनेर आएको छ नि, उन्न हुए भनेको पछि चेक जाँच गरिसकेपछि खाजाङ सबैभन्दा छखाप भनेको उपयुक्त क्या, सबैभन्दा उपयुक्त छखाप, छखाप है, छखाप फादा भनेको उपयुक्त हुनु, छखाप फादा है। यहाँ दा काटेर के गरेको छ त न भन्ने ग्रामर जोडेको छ है। यो छखाप फादा भनेको उपयुक्त हुनु हुन्छ, उपयुक्त हुनु एकदम मिलेको उपयुक्त हुनु। छखाप फान भनेको उपयुक्त, उनेङुल ब्याङ्क, उनेङुल ब्याङ्क चाहिँ सन्थेक हानुन, सन्थेक हानुन भनेको छनौट गर्ने गसी कुरा चाहिँ छोसुमिदा महत्त्वपूर्ण हुन्छ, छोसुमिदा महत्त्वपूर्ण हुन्छ भनेको यो चाहिँ के भन्न खोजेको भने माथि खुरिगोबाट हेर्नुहोस् है, खुरिगोबाट, यहाँ खुरिगोबाट, खुरिगोबाट खुरिगो उनेङमादा अनि प्रत्येक ब्याङ्क अनुसार चाहिँ वेगुगिन खोगेक उहे हुन्छ, जुन के त विदेशी ग्राहकहरूको लागि चाहिँ सबिसुगा सेवा चाहिँ थारुगी तेमुने फरक हुने भएकाले हेदाङ उनेङ भन्छ, सम्बन्धित, हेदाङ भनेको सम्बन्धित, उनेङे भनेको ब्याङ्कको वेबसाइट हुना, वेबसाइट वा खोगेक सेन्टर रुल थोङ्गे जुन ग्राहक केन्द्र मार्फत, ग्राहक केन्द्रका ग्राहक केन्द्र मार्फत खुचे छगिन भनेको वास्तविक साङ भनेको विषय अथवा अवस्थालाई चाहिँ वागिन हान हु चेक जाँच गरिसकेपछि खाजाङ सबैभन्दा छकाप फान भनेको उपयुक्त उनेङुल ब्याङ्कलाई चाहिँ सन्थेक हानुन गसी छोसुमिदा छनौट गर्ने कुरा नुन गसी छोता भनेको ग्रामर है यो, नुन गसी छोता भनेको ने कुरा राम्रो हुनु, ग्रामर टिप्नुहोस् है, नुन गसी छोता भनेको ने कुरा राम्रो हुनु। यहाँ सुम्निदा भनेको प्रेजेन्टेसन त ने कुरा राम्रो छ भन्नुपर्छ, सञ्चालन के त छनौट गर्ने कुरा राम्रो हुन्छ भन्छ, छनौट गर्ने कुरा राम्रो हुन्छ। यहाँ अब म फेरि यसलाई दोस्रो लाइनको मात्रै भनिदिन्छु, हेर्नुहोस् यसलाई के बुझ्नु भएको छ हजुरहरूले, दोस्रो लाइनको म पढेर सुनाउँछु सरसर्ती। हेरौँ ल, यहाँबाट फेरि हेर्नुहोस्, यसलाई एकचोटि म फेरि भनिदिन्छु। खेज्वारुल खेसल हाल्तेनुन यगोन वेगुगिन थुङनुकचुङग्वा 함께 임대 계약서는 공과금 청구서와 같이 한국 내 거주지를 증명할 수 있는 서류가 필요합니다 भनेको छ। 계좌를 개설할 때는 खाता चाहिँ सञ्चालन गर्ने बेलामा पासपोर्ट अनि विदेशी परिचय पत्र सँगै भाडाको सम्झौता पत्र 임대 계약서 भनेको के अरे भाडाको सम्झौता पत्र, 공과금 भनेको सार्वजनिक बिलहरू, 청구서 दाबी पत्र अथवा मागपत्र जस्ता हानगुक ने कोरियाभित्र चाहिँ खजुजिरुल भन्छ जुन त्यो बसोबास गर्ने क्षेत्र छुङमेङ हाल सुइनुन बसोबास गर्ने क्षेत्रलाई चाहिँ प्रमाणित गर्न सकिने सरुगा फिराम्निदा कागजातहरू चाहिँ आवश्यक हुन्छ अरे। खुरिगो उनेङमादा वेगुगिन खोगेगुल उयान सबिसुगा थारुगी तेमुने हेदाङ उनेङ ए वेबसाइट हुना खोगेक सेन्टरुल थोङ्गे खुचे छगिन साङुल वागिन हान हु खाजाङ छकाफान उनेङुल सन्थेक हानुन गसी छोसुमिदा। खुरिगो भनेको अनि प्रत्येक ब्याङ्क अनुसार चाहिँ विदेशी ग्राहकहरूको लागि सेवा चाहिँ फरक हुने भएकोले सम्बन्धित ब्याङ्कको वेबसाइट वा ग्राहक केन्द्र मार्फत चाहिँ वास्तविक अवस्थालाई चेक जाँच गरिसकेपछि मात्र सबैभन्दा उपयुक्त भएको ब्याङ्कलाई चाहिँ छनौट गर्ने कुरा राम्रो हुन्छ भनेको। अब हाम्रो पनि ब्याङ्क अनुसारको सेवा सुविधा त फरक हुन्छन् हैन। अब हजुरहरूको कसैको कुन ब्याङ्कमा खाता हुन्छ, कसैको कुन खाता हुन्छ, त्यही भने जस्तो विदेशी ग्राहकहरूको लागि के हुन्छ, विदेशी उसहरूको लागि, कर्मचारीहरूको लागि, विदेशीहरूको लागि के हुन्छ त, विदेशी ग्राहकहरूको लागि, विदेशी कर्मचारीहरूको लागि के हुँदो रहेछ, ब्याङ्कहरूले चाहिँ छुट्टै खालका सुविधाहरू चाहिँ उ गर्दा रहेछन् क्या। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो, जुन ब्याङ्क हो त्यो ब्याङ्कको सम्बन्धित वेबसाइट हेर्नु पर्यो। जस्तो हाम्रो एनआइसी एसिया ब्याङ्क छ भने हामीले एनआइसी एसिया ब्याङ्कको वेबसाइट अथवा ग्राहक परामर्श केन्द्रमा के गर्नु पर्यो, बुझ्नु पर्यो नि। त्यसै गरेर कोरियन ब्याङ्क, अब कोरियाको त कोरियन ब्याङ्क हो फेमस भनेको, के ब्याङ्क भन्ने हुन्छ क्या, कोरियन ब्याङ्क भन्ने यहाँ छ होला यता कता हो। त्यो कोरियन ब्याङ्क चाहिँ त्यहाँ कोरियन ब्याङ्कमा गएर तपाईँले के त त्यसमा चाहिँ सुविधा के कस्ता छन् भनेर त्यहाँ बुझ्नु पर्यो होइन, त्यो चाहिँ गर्नु पर्यो भन्न खोजिएको हो। अनि यतापट्टि जाउँ अब हामी, यो लाइन हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। 한국의 은행은 보통 평일 오전 9시부터 오후 4시까지 영업을 하고 공휴일이나 주말에는 문을 열지 않습니다 भनेको छ। 한국의 कोरियाको 은행은 ब्याङ्क चाहिँ 보통 प्राय 평일 भनेको काम गर्ने दिन भनेको सोमबारदेखिको शुक्रबारसम्मलाई चाहिँ हामीले के भनिन्छ, 평일 अथवा छुजुङ भन्छ, काम गर्ने दिन हैन। कोरियाको ब्याङ्क चाहिँ प्राय 평일 काम गर्ने दिन ओजन बिहान 9 बजेदेखि दिउँसोको 4 बजेसम्म 영업을 하고 भनेको यो खोलिएको हुन्छ भनेका, सञ्चालन भएको हुन्छ। र 영업 भनेको व्यवसाय भन्ने अर्थ हुन्छ, यहाँ चाहिँ सञ्चालन भन्नु पर्यो है। कोरियाको ब्याङ्क चाहिँ प्राय काम गर्ने दिनमा बिहान 9 बजेदेखि 4 बजेसम्म चाहिँ खोलिएको हुन्छ। हाम्रो पनि त्यही हो, 10 बजेदेखि 4 बजेसम्म खुल्ने गर्छ हैन, खोलिएको हुन्छ अथवा सञ्चालन भएको हुन्छ। र 공휴일이나 भन्छ सार्वजनिक बिदा वा 주말에 भनेको सप्ताहमा, सप्ताहमा भन्ने बित्तिकै हामीले शनिबार र आइतबार क्या, सार्वजनिक बिदा वा शनिबार आइतबारमा चाहिँ 문을 열지 않습니다 भन्छ, ढोका चाहिँ खोलिँदैन। 문을 열지 भने 문을 열다 भनेको ढोका खोल्नु भनेको सञ्चालन हुनु भनेको, 문을 열지 않습니다 भनेको ढोका चाहिँ खोलिँदैन। 그래서 바쁜 직장인들은 은행을 직접 방문하기보다 가까운 곳에 있는 ATM을 이용하거나 인터넷이나 스마트폰을 이용하여 은행 일을 보는 경우가 많습니다 भनेको छ। 그래서 त्यसैले, यो आशा सेम है, आशा सेम ग्रामर हो। 그래서 त्यसैले 바쁜 भनेको व्यस्त, 직장인들은 व्यस्त कार्यस्थलका कर्मचारीहरू चाहिँ भनेको व्यस्त, अब काम गर्ने त व्यस्त कार्यस्थल कर्मचारीहरू चाहिँ 은행에 ब्याङ्कमा चाहिँ 은행을 भन्छ ब्याङ्कमा चाहिँ 직접 방문하기보다 स्वयं जुन भिजिट गर्ने भन्दा पनि, 방문하다 भनेको भिजिट गर्नु क्या, यो उल रुल आउँछ है, यो उल रुल भन्ने आउँछ, यो 방문하다 भन्नेमा उल र रुल पार्टिकल लाग्यो भने त यहाँ 은행을 भनेको छ नि, 은행을 कुनै बेला 은행에 भन्ने हुँदैन, फेरि 은행에 직접 방문 भन्ने मिल्दैन, उल र रुल पार्टिकल लाग्छ। 은행을 직접 방문하기보다 ब्याङ्कमा चाहिँ 은행 भनेको ब्याङ्कमा, 직접 भनेको स्वयं अथवा आफै क्या, 직접 भनेको स्वयं अथवा आफै, 방문하기보다 भिजिट गर्ने भन्दा, 방문하기보다 visit गर्ने भन्दा 가까운 곳에 있는, 가깝다 भनेको नजिक हुनु, 가깝다 भनेको नजिक हुनु हो नि, 가깝다बाट ब भनेको इरेगुलर भएको, त्यही भएर उन भएको, 가까운 नजिकको 곳에 ठाउँमा चाहिँ 있는 हुने, ATM 를 이용하거나 ATMलाई चाहिँ 이용하거나 प्रयोग गर्ने वा 인터넷이나 इन्टरनेट वा 스마트폰 이용하여 स्मार्टफोनलाई प्रयोग गरी 은행 일을 보는 ब्याङ्कको काम चाहिँ गर्ने, 보다 भनेको गर्नु भन्नु पर्यो, ब्याङ्कको काम गर्ने 경우가 많습니다 अवस्था चाहिँ धेरै हुन्छ अरे भनेको त्यसैले 그래서 त्यसैले 바쁜 직장인들은 भनेको व्यस्त कार्यस्थलका कर्मचारीहरू, जस्तो काममा व्यस्त हुनुभयो तपाईँ, शनिबार र आइतबार त बिदा हुने भइहाल्यो, हाम्रो शनिबार र आइतबार त कोरियातिर विशेष गरी कम्पनीहरू बिदा हुन्छ नि त हैन, अरू बेला त तपाईँको ड्युटी गर्नु पर्यो नि त, काममा जानु पर्यो नि त हैन। त्यो काममा जाने व्यक्तिहरूले 바쁜 직장인들은का व्यस्त कार्यालय कर्मचारीहरूले चाहिँ के गर्न सकिन्छ अरे, 은행에 직접 방문하기보다 ब्याङ्कमा स्वयं आफै भिजिट गर्नु अथवा भेट गर्नुपर्ने अथवा भिजिट गर्नुपर्ने भन्दा पनि, ब्याङ्कमा आफै जानुपर्ने भन्दा पनि, 방문하다 भनेको भिजिट गर्नु क्या, त्यहीँ प्रत्यक्ष रूपमा आफै जानु क्या, ब्याङ्कमा आफै भिजिट गर्नुपर्ने भन्दा पनि नजिकको ठाउँमा हुने, अब नजिकको ठाउँमा हुने एटिएम प्रयोग गर्ने हैन, एटिएम इयोङहागना एटिएम प्रयोग गर्ने अथवा इन्टरनेट वा स्मार्टफोनलाई प्रयोग गरेर चाहिँ ब्याङ्कको काम गर्न सकिन्छ अरे क्या। भनेको एटिएमबाट हाम्रो नेपालमा त एटिएमबाट पैसा मात्रै झिक्ने छ, तर यो विदेशतिर यो कोरियातिर चाहिँ के हुन्छ, एटिएमबाट पैसा राख्ने पनि सकिन्छ क्या। सानातिना सामान्य कामहरू एटिएमबाटै पनि गर्न सकिन्छ, ब्याङ्कमा धाइराख्नु पर्दैन। त्यहाँ माथिबाट मोबाइल ब्याङ्किङ एप्स हुन्छ नि, त्यो स्मार्टफोन भनेको छ नि, यो मोबाइल ब्याङ्किङ एप्सहरू हुन्छ, त्यसबाट पनि तपाईँले ब्याङ्कका सानातिना कामहरू आफैले गर्न सकिन्छ। त्यही भन्न खोजेको छ यहाँ चाहिँ। जुन त्यसैले व्यस्त कार्य कर्मचारीहरू चाहिँ ब्याङ्कमा स्वयं आफै चाहिँ भिजिट गर्नुपर्ने भन्दा पनि नजिकको ठाउँमा हुने एटिएमलाई चाहिँ प्रयोग गर्ने वा इन्टरनेट वा स्मार्टफोनलाई चाहिँ प्रयोग गरी ब्याङ्किङ काम चाहिँ गर्ने अवस्था धेरै छ अरे क्या। ब्याङ्क सम्बन्धी काम चाहिँ गर्ने अवस्था धेरै छ भन्छ। हेर्नुहोस् है, अब यो लाइनमा यसरी पढिदिन्छु है त फेरि। कोरियाको ब्याङ्क चाहिँ प्राय काम गर्ने दिन जुन बिहान 9 बजेदेखि 4 बजीसम्म चाहिँ सञ्चालन हुन्छ र सार्वजनिक बिदा अथवा सप्ताहमा चाहिँ ब्याङ्कको ढोका बन्द हुन्छ अरे। त्यसैले व्यस्त कार्यस्थल कर्मचारीहरू चाहिँ ब्याङ्कमा प्रत्यक्ष रूपमा भेटघाट गर्ने भन्दा पनि नजिकको ठाउँमा हुने एटिएमलाई चाहिँ प्रयोग गर्ने वा इन्टरनेट वा स्मार्टफोनलाई चाहिँ प्रयोग गरी ब्याङ्किङ काम चाहिँ गर्ने अवस्था पनि धेरै हुन्छ अरे क्या। अब लास्ट छ हाम्रो, लास्टमा जाउँ। यो लास्ट लाइन प्यासेज पढौँ। 최근에는 영업점이 없이 인터넷이나 모바일 앱을 통해 은행 업무를 처리하는 인터넷 전문 은행도 생겼습니다 भनेको छ। यहाँसम्म हेर्नुहोस् त। हालसालमा, 최근 भनेको हालसालमा, हालसालै अथवा अहिले भन्ने हुन्छ। हालसालमा चाहिँ 영업점 भनेको ब्याङ्किङहरूको शाखाहरू क्या। जस्तो हाम्रो नेपालमा त ब्याङ्किङ शाखा उपशाखाहरू धेरै छ नि त होइन, तर विदेशहरू चाहिँ के हुन्छ भने 최근에 हालसालमा चाहिँ 영업점 없이 भनेको ब्याङ्किङ शाखा नभई, ब्याङ्कको शाखाहरू चाहिँ हुँदैन अरे क्या। ब्याङ्किङ शाखा 영업점 भनेको यो 점 भनेको शाखा हो क्या। 영업점 भनेको ब्याङ्किङ जुन के त त्यो व्यवसाय शाखा क्या। हालसालमा चाहिँ व्यवसाय जुन ब्याङ्किङ शाखा अथवा व्यवसायको चाहिँ जुन शाखा नभई भन्ने हुन्छ, व्यवसायको शाखा भन्दा नि हामीले यहाँ ब्याङ्किङ शाखा भन्नु पऱ्यो। हालसालमा चाहिँ 영업 भनेको व्यवसाय, 점 भनेको शाखा है, व्यावसायिक शाखा भन्ने हुन्छ। हालसालमा व्यावसायिक शाखा नभई भनेको त्यो ब्याङ्क सम्बन्धी क्या, ब्याङ्क सम्बन्धी शाखा चाहिँ नभई इन्टरनेट वा मोबाइल एप्स उल थोङ्गे भन्छ, मोबाइल एप्स थोङ उल थोङ्गे भनेको मार्फत, मोबाइल एप्स मार्फत। 은행 업무 भनेको 은행 भनेको ब्याङ्क, 업무 भनेको काम, 업무 भनेको काम है। ब्याङ्कको कामलाई चाहिँ ब्याङ्किङ काम अथवा ब्याङ्क सम्बन्धी काम चाहिँ 처리하는 भनेको व्यवस्थापन गर्ने क्या, त्यसलाई के गर्नु त व्यवस्थापन गर्ने। इन्टरनेट 전문 은행도 भनेको इन्टरनेट स्पेसल ब्याङ्क पनि 생겼습니다 भनेको खोलिएको हुन्छ। 생기다 भनेको उत्पन्न हुनु, देखा पर्नु, खोलिनु भन्ने हुन्छ क्या। भनेको यो चाहिँ के भन्न खोजेको भने जस्तो हालसालमा चाहिँ ब्याङ्किङ सेवा अथवा त्यो व्यावसायिक शाखाहरू चाहिँ हुँदैन अरे, अनि इन्टरनेट अथवा मोबाइल मार्फत पनि त्यही मोबाइल ब्याङ्किङ जस्तै क्या, मोबाइल ब्याङ्किङ जस्तै इन्टरनेट स्पेसल ब्याङ्किङ भन्ने हुन्छ क्या, त्यहीँबाट चाहिँ आफूले सबै कारोबारहरू गर्न सकियो। इन्टरनेट 전문, इन्टरनेट भनेको इन्टरनेट भइहाल्यो, 전문 भनेको स्पेसल ब्याङ्क दो, इन्टरनेट विशेष ब्याङ्क पनि 생겼습니다 भनेको खोलिएका हुन्छन् रे। भनेको व्यावसायिक शाखा चाहिँ खोलिएको हुँदैन ठाउँ ठाउँमा। हालसालमा चाहिँ व्यावसायिक शाखा अथवा व्यवसायिक शाखा चाहिँ नभई इन्टरनेट वा मोबाइल एप्स मार्फत चाहिँ ब्याङ्किङ कामलाई चाहिँ व्यवस्थापन गर्ने इन्टरनेट विशेष ब्याङ्क पनि खोलिएको हुन्छन् भन्छ। 다양한 금융 서비스를 편리하게 이용할 수 있어 인터넷 전문 은행 고객이 점차 늘고 있습니다. भनेको 다양한 भनेको विभिन्न, 금융 서비스를 भनेको वित्तीय अथवा ब्याङ्किङ सेवाहरू, 금융 भनेको वित्तीय अथवा ब्याङ्किङ, 서비스 भनेको सेवा है, विभिन्न ब्याङ्किङ सेवालाई 편리하게 भनेको सहज गरी, 이용할 수 있어 भन्छ, 이용하다 भनेको प्रयोग गर्नु, 편리하다 भनेको सहज हुनु, 편리하게 सहज, सहज गरी भन्नु पर्यो, सहज गरी 이용할 수 있어 प्रयोग गर्न सकिने भई इन्टरनेट प्रयोग गर्न सकिने, 이용할 수 있어 प्रयोग गर्न सकिने, इन्टरनेट 전문 은행 भनेको इन्टरनेट विशेष ब्याङ्क, 고객이 점차 भनेको ब्याङ्क चाहिँ 고객이 ग्राहक चाहिँ 점차 भनेको 점차 बिस्तारै, बिस्तारै अथवा क्रमशः भन्ने हुन्छ। यो 점차 भनेको बिस्तारै अथवा क्रमशः 늘고 있습니다 वृद्धि भइरहेछ अरे। भनेको विभिन्न ब्याङ्किङ सेवाहरूलाई चाहिँ सहज गरी प्रयोग गर्न सकिने भई इन्टरनेट जुन विशेष ब्याङ्कमा पनि ग्राहकहरू चाहिँ बिस्तारै बढिरहेको छ क्या। खोगेगी ग्राहकहरू चाहिँ बिस्तारै बढ्दै गइरहेको छ क्या। इन्टरनेटबाट ब्याङ्किङ कारोबार गर्नेहरू ग्राहकहरू चाहिँ बढ्दै गइरहेको छ। यहाँ छ त स्मार्टफोनबाट, यहाँ तल चित्र देख्नुभएको छ नि, यो हाम्रो मोबाइलबाट हामीले के त यो मोबाइल एप्सबाटै पनि यसलाई प्रयोग गर्न चलाउन सक्ने भयो क्या। त्यही भन्न खोजेको, स्मार्ट जुन के त मोबाइल फोनबाट चाहिँ के गर्न सक्ने त त्यो गर्न सक्ने, ब्याङ्क तथा वित्तीय सेवाहरू चाहिँ सहज गरी चाहिँ प्रयोग गर्न सकिने इन्टरनेट विशेष जुन ग्राहकहरू चाहिँ के हो त क्रमशः अथवा छम्जा भनेको बिस्तारै वृद्धि भइरहेको छ, छम्छा भनेको बिस्तारै वृद्धि भइरहेको छ भन्छ, बढिरहेको छ भन्छ। भनेको हालसालमा ब्याङ्किङ अथवा व्यावसायिक शाखाहरू चाहिँ नभई, त्यो ब्याङ्क सम्बन्धी अथवा व्यवसाय सम्बन्धी शाखाहरू चाहिँ नभई इन्टरनेट वा मोबाइल एप्स मार्फत ब्याङ्कको कामहरूलाई व्यवस्थापन गर्ने अनि इन्टरनेट विशेष ब्याङ्कहरू पनि खोलिएका छन् रे। अनि विभिन्न ब्याङ्क तथा वित्तीय सेवाहरूलाई जुन वित्तीय सेवाहरूलाई चाहिँ सहज गरी प्रयोग गर्न सकिने भई इन्टरनेट विशेष ब्याङ्क पनि ग्राहक जुन ब्याङ्कमा पनि ग्राहक चाहिँ बिस्तारै वृद्धि भइरहेको छ भन्छ, बिस्तारै चाहिँ बढिरहेको छ भनेर भनिएको छ। यहाँ हेर्नु त, स्विप सजिलो र खानपिन सहज चाहिँ स्मार्ट जुन छक्कुम भन्छ ब्याङ्किङ यो भयो, यहाँ दिएको छ नि। खिबोन खुम्निएन यो चाहिँ छादोङ इछे उदुङ किम्जे मोबाइल खेसल युदे खुम्री भनेको छ। यो ब्याङ्क सम्बन्धित के त मोबाइलबाट चाहिँ यहाँ चलाइरहेको छ नि हैन। यो चाहिँ भन्न खोजेको हामीले के त शाखामा धाउनु पर्ने रहन्छ ब्याङ्किङ शाखामा, तर हामीले के त मोबाइलबाटै पनि के गर्न सक्दो रहेछौँ त ब्याङ्क त्योहरू चाहिँ खोलेर आफ्नै वित्तीय सेवाहरू चाहिँ सहज गरी चाहिँ के त प्रयोग गर्न सकिन्छ भन्न खोजिएको छ। ल, यो च्याप्टरको छङ्बो सकिन्छ होला हैन, हेरेर साथ सल्लाह सुझाव दिनुहोला भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।